मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु।
अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो, म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो, फेरि कसैलाई छोड्नु चाहिँ भएन। फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जो जसले जे पाइ त्यही लेखेका छन् सबैलाई कारवाही हुनु पर्यो नि। फेरि
यदि पुष्टि हुन सकेन भने,
पुष्टि हुन सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त, म गलत भयो भने त म गलत भइहालेँ नि होइन। म गलत भएन भने चाहिँ फेरि सबैजनालाई कारवाही हुनुपर्छ है।
एमपी पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
जनताले यति बेला लामो समयपछि हिजो गृहमन्त्री सुदन गुरुङ देख्न पाउँदा खुसी भएका थिए। उसो त उहाँ भैरवकोमा गएर केही आशीर्वाद लिएको जस्तो देखियो, त्यसयता उहाँ सदनमा समेत प्रवेश गरेको देखियो र त्यहाँबाट उहाँले भन्नुभयो, म माथि छानबिन होस्, मलाई छानबिन समितिले कारवाही गरोस्, यदि म निर्दोष भएँ भने कसैलाई छाड्दिनँ। यो उहाँको धम्कीपूर्ण अभिव्यक्ति आखिर कसको लागि?
पक्कै पनि एउटा मिडिया ट्रायल भएकै भरमा या त मिडियामा चाहिँ आएकै भरमा कसैलाई पच्युत गरेर त्यत्तिकै अन्धकारमा राखिरहनु पनि त अन्याय हो नि। त्यस कारणले पनि पक्कै सुदन गुरुङमाथि तत्काल छानबिन हुनुपर्छ। दोषी भए कारबाहीको भागीदार हुन स्वीकारेको पात्रलाई दोषी भए कारबाही गर्ने, निर्दोष भए फेरि आफ्नो कर्तव्यतिर फर्किने भन्ने मलाई लाग्छ।
तर रवि र बालेन सँगै रहेको बेला उहाँको अभिव्यक्तिले कता कता लाग्छ क्या जनतालाई, साँच्चीकै सुदन गुरुङलाई त यही सरकारले को हटाएको हो कि अर्थात् बालेनले नै हटाएको हो कि भन्ने खालको भ्रम भयो नि।
हजुर, पक्कै पनि बालेन शाहले यो सरकारको राम्रै सक्रियता देखाउँदै गर्नुभएका सुदन गुरुङलाई हटाउनुभन्दा पनि जो मिडिया ट्रायल भयो, जो मिडियामा चाहिँ जस्ता खालका चाहिँ नि लेख अभिव्यक्तिहरू आए त्यसको सकारात्मक भन्दा पनि नकारात्मक चाहिँ पाटो के हो भने अन्याय भएको कुरो चाहिँ मलाई लाग्छ।
अब भोलिको दिनमा गृहमन्त्री सुदन गुरुङ आउने सम्भावना कतिको छ? उहाँले त भगवानको पाउमा पुगेर आशीर्वाद लिनुभयो।
पक्कै पनि भगवान शिवको दोस्रो रूप भैरव, भैरवको शक्ति साधना गर्दै म दोषी भए कारवाही, निर्दोष भए न्यायको लागि उहाँले गर्नुभएको भक्ति भावले सकारात्मक पाटोलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ।
होइन, यो देशको गृहमन्त्री सबै किन यति धेरै पीडित हुन्छन्? रवि लामिछाने, रमेश लेखक, अहिले हुँदाहुँदा सुदन गुरुङ समेत न्यायको ढोका ढकढकाउनु पर्यो, उहाँहरू सबैजना पीडित हुनुहुन्छ। उसो त पहिला गृहमन्त्री बनेका एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि शेरबहादुर देउवा समेत गृहमन्त्री यति बेला पीडितमा हुनुहुन्छ। इतिहासकै सबै गृहमन्त्री पीडित नेपाल।
एउटा कुरो चाहिँ के रहेछ भने यो गृह प्रशासन भन्ने त्यस्तो ठाउँ रहेछ जो राजनीतिक धारबाट आएका पात्रहरूलाई लगेर डाम्ने ठाउँै गृह मन्त्रालय रहेछ। हेर्नुहोस्, हिजोको खुमबहादुर खड्कादेखि जो बालकृष्ण खाँड भनौँ सबैजनालाई मुछ्ने ठाउँ र लगेर डाम्ने ठाउँ चाहिँ गृह मन्त्रालय नै रहेछ जस्तो देखिन्छ। पक्कै पनि गृहमन्त्री जो सुदन गुरुङ त्यहाँ अहिले मुछिनु भएको छ, दोषी भए कारबाही भोग्न उहाँ आफै तयार हुनुहुन्छ भने निर्दोष भए मैले न्याय पाउनुपर्छ भन्ने अभिव्यक्ति उहाँको आइसकेपछि अहिले उहाँ मुछिएको हो अथवा डामेको हो या डामिएको हो भन्ने कुरा चाहिँ यो शङ्काको घेराभित्र भयो। सरकारले छिटोभन्दा छिटो छानबिन समिति बनाएर दोषी भए कारबाही गरोस्, निर्दोष भए फेरि गृह मन्त्रालय फर्काओस् भन्न चाहन्छु म तपाईँहरूको मिडिया मार्फत। किनकि कसैलाई आरोप प्रत्यारोप लगाएर त्यत्तिकै राख्नु भनेको चाहिँ अन्याय गरेको बुझ्न सकिन्छ।
तर प्रतिपक्ष र विपक्षले यो भन्न थालेका छन्, रवि र बालेनको गोप्य सेटिङकै कारण यति बेला सुदन गुरुङलाई निकालिएको छ। अर्थात् यो अहिलेको सरकार चल्नुको मुख्य कारण भनेको रवि र बालेनको गोप्य सम्झौता छ। तसर्थ रविले जवाफ दिँदै जाने, बालेन र शाह बेचैन भएर काम बिगार्दै जाने, जनताको मनमा प्रश्न उठाउँदै जाने भन्ने आरोप लागेको छ नि।
यस्तो हो, पक्कै पनि बालेन शाहले र रवि लामिछानेको सेटिङमा सुदन गुरुङलाई हटाउनु पर्दैन अथवा चाहिँ पन्साउनु पर्दैन, किनकि सुदन गुरुङले आफ्नो भूमिका निर्वाह गर्दै देश र जनतालाई न्याय दिनको लागि अग्रणी भूमिका खेल्ने कुरा हो। अब रह्यो बालेनले काम बिगार्दै जाने, रविले त्यसलाई समेट्दै जाने होइन।
सबै सांसदहरू, सबै मन्त्रीहरू र प्रधानमन्त्री कसको माताहतमा हुन्छ त भन्दा
प्रधानमन्त्री।
पार्टी सभापति रवि लामिछानेको माताहतमा हुन्छ। रवि लामिछानेले जे हुँदाखेरि पनि सरकार बिग्रिए दोष रवि लामिछानेलाई, सांसद बिग्रिए दोष रवि लामिछानेलाई, पार्टीका नेता कार्यकर्ता बिग्रिए भने पनि दोष रवि लामिछानेलाई। त्यस कारणले पनि रवि लामिछानेले त सम्पूर्ण जिम्मेवारी वहन गर्नुपर्छ, जिम्मेवारी लिनै पर्छ र यो सम्पूर्ण पार्टी नेता कार्यकर्ता सबैले लिनुपर्छ। त्यसमा पनि प्रत्यक्ष हदैसम्मको जिम्मेवारी वहन गर्नुपर्ने पात्र भनेका चाहिँ सरकारको तर्फबाट बालेन शाह र पार्टीको तर्फबाट रवि लामिछाने। रवि लामिछाने र बालेन शाहको उठबस साँठगाँठ र जो समन्वय नभइकन कुनै पनि काम भएको हो र गरेको हो जस्तो मलाई लाग्दैन। त्यो चाहिँ पक्कै पनि अहिले भएको अवस्था, अहिले भएको परिस्थिति र जो आउँदै गरेका केही टिका टिप्पणी र जुन क्रिया प्रतिक्रियामा दुवैजना जिम्मेवार पात्रले आफ्नो ठाउँमा बसेर आफ्नो भूमिका निर्वाह गर्दै देश र जनतालाई साँच्चै नै न्यायको प्रत्याभूति दिनको लागि पनि सक्रियता निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब बालेन अरूको कुरा टेर्दैनन् र कसैलाई पनि टेर्दैनन्, आफ्नै लयमा अगाडि बढ्छ भन्ने कुरा हिजो सदनभित्र देखियो।
हजुर,
राष्ट्रपतिको केही अभिव्यक्ति सुन्न नपाउँदै आफैले लेखेको चिठी समेत बालेन्द्र शाहले राष्ट्रपतिले पढ्दै गर्दाखेरि उहाँले त्यसको जवाब सुन्न नसक्ने धैर्यता नराखेर हिँडेको जस्तो देखियो। यो उहाँको घमण्ड होइन?
मलाई लाग्छ जुन अवस्था, जुन सक्रियता र जुन कर्तव्य निर्वाह भन्छ नि, यो तिनैवटा कुरालाई मध्यनजर गर्दै सक्रिय रूपमा अहिले हुनुपर्ने काम, कर्तव्य र अधिकारका कुरा हुन्छन्, आफआफ्नो जिम्मेवारीका कुरा हुन्छन्, यी सबैलाई मध्यनजर गर्दै राष्ट्रपतिले नीति तथा कार्यक्रम सम्बोधन गर्दै गर्नु हुँदा प्रधानमन्त्री बालेन्द्र शाह बाहिरिनु भएको कुराले साँच्चै नै सामाजिक सञ्जालमा चाहिँ गरमागरम छ, तातातो खबरको रूपमा चाहिँ यो प्रस्तुत भइरहेको विषय बनेको छ। मलाई लाग्छ बालेन शाह पनि अबुझ छैनन्, बालेन शाहले पनि बुझ्दै नबुझिकन र जान्दै नजानिकन थाहै नभएर त्यहाँबाट बाहिरिएको भन्न पनि सकिँदैन। पक्कै जुन अवस्थामा जुन बेला उहाँ बाहिरिनु पर्यो स्वास्थ्य गडबडीका कारणले भन्ने कुरो जुन आएको छ त्यो हो कि भन्ने आधार चाहिँ के भने अर्को एउटा कार्यक्रममा पनि उपस्थिति नभएको कारणले हो जस्तो लाग्छ।
तर प्रतिपक्षले भन्ने बाटो पाए क्या, बालेन्द्र शाह त अटेरी छ, जिद्दी छ, कसैको कुरा सुन्दैन, उनी निडर मात्र होइन क्या।
हजुर,
अहिले जनताले हिजो जसरी सेतो लुगामा बालेन्द्र शाहको चर्चा गरेका थिए, त्यति बेला नेपाली उद्योगहरूले अब प्राथमिकता पाउँछ कि बालेन्द्र शाहले त ड्रेस फेर्नु भएछ भन्ने एउटा ठुलो कौतूहलता बोकिरहेको बेला बालेन्द्र शाह एक्लै फटाफट हिँड्दै गर्दाखेरि चाहिँ ए फेरि मान्छे त सुध्रेको रहेनछ पनि भन्न भ्याए नि।
यस्तो हो, विपक्षले खबरदारी गर्नु कर्तव्य हो।
धर्म हो।
विपक्षले कसैको कुरा कमी कमजोरीलाई औँल्याइदिनु कर्तव्य र धर्म दुइटै निर्वाह गरेको मान्छु म। जहाँसम्म बालेन शाहले यतिसम्म भनेको कुरो सुनियो सामाजिक सञ्जालमा र केही हामी उपस्थिति हुने चोक गल्ली र जुन जिम्मेवार पात्रहरू उपस्थिति हुने बिहानको मर्निङ वाकको समयमा पनि भनेको सुन्न पाइयो। पक्कै पनि दौरा सुरुवाल कोट लगाएर राष्ट्रिय पोसाकमा प्रधानमन्त्री उपस्थिति हुनुभएको भए र एउटा जिम्मेवार पात्रको भूमिका निर्वाह गरिदिनु भएको भए देशको सम्मान हुन्थ्यो, देशको इज्जत हुन्थ्यो भन्ने अभिव्यक्तिदेखि उहाँले त्यसरी बिचमा कार्यक्रम छोडिदिएर हिँड्नु भएकोमा यो चाहिँ अलिकति त्यो न्यायोचित भएन, यसमा चाहिँ यस्तो नभइदिएको हुन्थ्यो र अब भोलिका दिनमा यो गल्ती नदोहोरिए हुन्थ्यो भन्ने केही सुझाव पाइयो भने केही टिका टिप्पणी पनि हामीले भोग्नु पर्यो। पक्कै पनि सरकार चलाउने र पार्टी चलाउनेलाई भन्दा पनि बिचमा बसेर हामी खबरदार गर्नेहरूलाई चाहिँ बढी चासो र गुनासो आइपुग्दो रहेछ।
मलाई लाग्छ बालेन शाहले साँच्चै नै स्वास्थ्यको गडबडीकै कारणले उहाँ बाहिरिनु भयो भन्ने कुरामा चाहिँ सामाजिक सञ्जालमा नि आइसकेको र यो हो जस्तो पनि लाग्छ। यस कारणले कि नत्र उहाँले आफ्नै कार्यक्रम प्रस्तुत भइरहँदा, आफ्नै कार्यक्रम सार्वजनिक गरिरहँदाखेरि छोडेर हिँड्नुहुन्न थियो।
अब उहाँको धेरै छ क्या त्रुटि अहिले जसले औँल्याउने हो भनेदेखि ड्रेसदेखि उहाँले बोल्ने शैलीदेखि उहाँले जनताप्रति उत्तरदायित्व नभएको हो कि जस्तो पनि देखिन्छ। देशको प्रधानमन्त्री भन्नुहुन्छ तर राष्ट्रिय पोसाकमा खासै देखिनुहुन्न उहाँ।
हजुर, एउटा चाहिँ हिजो बहुदलीय व्यवस्थामा आएपछि एउटा ड्रेस मात्रै होइन, बहु ड्रेसलाई प्राथमिकतामा राखियो। त्यसपछि फेरि यो लोकतन्त्र आइसकेपछि त ड्रेस चाहिँ आफू खुसी लाउन पाउने अवस्था बनाइयो। हिजो बाटो बिराउन र बाटो मिच्न त सुरु गरिसकिएको थियो, त्यसलाई चाहिँ प्रोत्साहन दिनुभयो कि क्या हो भन्ने कुरो चाहिँ बजारमा अहिले निकै चर्चाको विषय बनेको छ, पक्कै हो। तर त्यो नभएर राष्ट्रिय कार्यक्रममा जो एउटा मर्यादित कार्यक्रममा चाहिँ राष्ट्रिय पोसाकलाई प्राथमिकतामा राखिदिनु भयो भने हाम्रो गौरव, हाम्रो सम्मान र हाम्रो इज्जत पनि सम्मानित हुन्थ्यो जस्तो मलाई लाग्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जुन खालको रफ्तारमा छ, जनताले अपेक्षा गरेको छ कि यो सरकारले साँच्चीकै जनताको हितमा काम गर्छ भन्ने कुरा।
हजुर,
महँगीमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि बहसमा महँगी घटाउने निर्णय भएको जस्तो देखिन्न। प्रतिपक्षले भनेको जस्तो सुकुम्बासीमा डोजर चलाउने यो सरकारले, सेना पठाउने यो सरकारले सीमामा किन पठाएन पनि भने, अब यसको जवाफ दिनु पर्दैन सरकारले?
पक्कै पनि अब सरकारले यो महँगी व्यवस्थापनको लागि र महँगी नियन्त्रणको लागि जो अनुगमन र व्यवस्थापनको जिम्मा सम्बन्धित निकायहरूलाई चाहिँ नि जानकारी गराइसकेको कुरो त सामाजिक सञ्जालमा आइसकेको छ र सरकारले भनि पनि सकेको छ। तर सँगसँगै त्यति मात्रै नभएर जो सुकुम्बासी बस्तीमा चल्दै गरेको डोजर र सुकुम्बासी बस्तीमा सेना गयो भन्ने विषयमा निकै विवाद आयो, निकै विवादित आवासहरू सुन्न पाइन्छ, बजारभरि छरपष्ट चाहिँ यसका क्रिया प्रतिक्रियाहरू पाइन्छ। पक्कै पनि सेना विपदको गएको र विपदले डाटा सङ्कलन गर्न गएको भन्ने कुरा त आइरहेको छ जो सामाजिक सञ्जालमा। भने अर्को कुरो चाहिँ के हो भने पक्कै पनि जनतालाई न्याय दिनको लागि सेनाले पनि आफ्नो भूमिका निर्वाह गर्यो होला भन्नेतिर नभएर सेना चाहिँ बोर्डरमा पठाउनु पर्थ्यो, किन सुकुम्बासी बस्तीमा गयो? सेनाले चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने हो भने बोर्डर नियन्त्रण गर्न जानु पर्थ्यो भन्ने अभिव्यक्तिलाई एउटा देश र जनताको पक्षमै जानुपर्छ भन्ने आशय हो, अभिव्यक्ति हो भन्ने मलाई लाग्छ। पक्कै पनि यसको लागि चाहिँ सेनाले सुरक्षाको जिम्मा लिइसकेपछि उसको कर्तव्य निर्वाह गर्नुपर्छ, बोर्डरमै हुनुपर्छ भन्ने जनताले माग गर्नु भनेको आफ्नो देशको सुरक्षा, राष्ट्रियताको सुरक्षाको लागि खट्नुपर्छ भन्ने अभिव्यक्ति हो। त्यसलाई नकारात्मक नहेरेर सकारात्मकै ढङ्गले पनि के हेर्न सकिन्छ भने साँच्चै जनताको भावनालाई बुझेर यो सरकारले सीमा सुरक्षाको लागि पनि कटिलो, दरिलो र पेचिलो तरिकाले अगाडि बढ्न चाहिँ भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
अब आमा रिसाउनु भयो भनेदेखि त्यो परिवार नै दुखी हुन्छ। आमा रिसाउनु भयो भने अर्थात् धरती रिसायो भने त उथुल पुथुल नै हुन्छ भन्ने हिन्दू धर्म अर्थात् धर्म संस्कार अनुसार मान्ने हो भने त्यो विश्वास गर्ने बाटो छ।
हजुर हजुर,
यता आमाले मलाई आमा नभन भन्नु र बालेन्द्र शाह कसैको कुरा नसुनी फटाफट हिँड्नलाई यो आमा रिसाएको संज्ञाको रूपमा लिन मिल्छ?
त्यो चाहिँ यस्तो हो, आमा रिसाउनु भन्दा पनि आमाले आमाको भूमिका निर्वाह गर्नुभयो, उहाँलाई धन्यवाद। हिजो जुन यो जलिरहेको अवस्थालाई आफूले जिम्मा लिएर यसलाई शान्तिपूर्ण तवरबाट सरकार बनाएर सत्ता हस्तान्तरण गरिसकेपछि उहाँको एक किसिमको जिम्मेवारी वहन भइसकेको र हस्तान्तरण पनि भइसकेको अवस्था। अब आमाले मलाई आमा नभन भन्दै रिसाएको विषय धेरै सामाजिक सञ्जालमा यो छरपष्ट छ।
आमाले मलाई आमा नभन् भनेर भनेको होइन, म सबैको आमा होइन हजुरआमा भइसकेको पात्र हुँ, त्यस कारणले आमा भन्दा फरक पर्दैन भनिसक्नु भएको छ। ठिकै छ, जसले आमा भन्नु हुँदैन या त आमा भन्नुहुन्छ भन्ने भन्दा पनि अहिले तत्कालीन अवस्थामा जुन कर्तव्य निर्वाह गर्ने एउटा आमाको भूमिका निर्वाह गर्दै देश र जनतालाई न्याय दिएको भएकै कारणले आमा भनेको हो नि त। त्यस कारणले पनि आमा रिसाउनु हुँदैन र आमाले रिसाउने भूमिका पनि खेल्नु हुँदैन जस्तो मलाई लाग्छ।
अब जनताले सोधेका प्रश्न पत्रकारले सोध्ने हो। उहाँले आमाको विषयको विवाद भइसकेपछि त्यसको प्रतिक्रिया दिँदै त्यसको सवाल जवाफ गर्दै भोलिपल्ट भन्नुभयो, म अरू कोहीसँग रिसाएको होइन, यी पत्रकारले मलाई बारम्बार यी विदेशबाट चलेको हो भनेर आरोप लगाइरहेको थियो, तसर्थ मैले जवाफ दिने क्रममा त्यो भनेको हो। म कसैको एउटा पत्रकारसँग मात्रै रिसाएको हो, अरू कसैसँग मेरो दुश्मनी छैन भनेर उहाँ जोगिने प्रयास गर्नुभएको हो कि तपाईँले बुझ्नुभयो अनुसार के हो यो?
मलाई लाग्छ उहाँले पत्रकार दिवाकर शाहलाई मात्रै त्यो अभिव्यक्ति दिनुभएको भए उहाँले रवि र बालेन प्रचण्डले चाहिँ देश चलाउन सक्नुहुन्न, उहाँहरूसँग यो मिसन र भिजन नै छैन भन्ने खालको अभिव्यक्ति किन दिनुभयो?
हो,
त्यस कारणले उहाँले चोखिन खोज्नुभएको, जोगिनु खोज्नुभएको हो, तर त्यसो भन्दैमा उहाँलाई हामीले फेरि गाली गलौज गरेर अरूको जस्तो टिका टिप्पणी गरेर केही भन्नुपर्ने अवस्था छैन।
सक्नु भएन, छैन,
यस कारणले कि उहाँले प्रधान न्यायाधीशको भूमिका पनि निर्वाह गरिसक्नु भएको, प्रधानमन्त्रीको भूमिका निर्वाह गरेर देशमा सुशासन पनि कायम गरिसक्नु भएको, पक्कै आफ्नो जिम्मेवार वहन गरेर उहाँ सत्ताबाट बाहिरिसक्नु भएको कारणले अब जो सत्ता विहीन भइसकेका मान्छेलाई हामीले टिका टिप्पणी र गाली गर्नु औचित्य छ?
छैन।
त्यस कारणले पनि उहाँले आफू नै गल्ती गरेर आफूले नै सच्याइसकेर मैले होइन भनिसकेपछि त माफ माग्नुभयो त, माफ माग्नु पनि त एउटा धर्म हो नि त। त्यस कारणले पनि उहाँलाई अब यो विषयमा बहस गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
राष्ट्रिय आमा सुशीला कार्कीलाई यसै पनि सम्मान गर्नुपर्छ। नेपाल प्रहरीको गीत छ, म त खरानीबाट उठेर आएँ आमा भन्ने, सम्भवतः त्यो गीतको कण कणले निकै गहकिलो भावहरू उठाएको छ।
हजुर हजुर
त्यसैलाई मान्ने हो भने पनि जति बेला देश खरानीमय थियो, एउटा आमाले देश चलाउनु भयो, त्यसलाई खरानीबाट उठाएर एउटा परिणाम दिनुभयो, आज छोरा हजारौँ जन्माउनु भएको छ। तसर्थ कतिले भने कि उहाँमाथि आरोप लगाएको चाहिँ गृहमन्त्री सुदन गुरुङलाई जेठा छोरा मान्ने सुशीला कार्कीलाई छोरालाई गृहमन्त्रीबाट निकालिसकेपछिको ठुलो पीडा थियो, तसर्थ त्यो पीडा पत्रकार मार्फत उहाँले पोख्नुभयो, पत्रकारसँग होइन रिस भनेको उहाँलाई बालेनसँगै हो भन्ने पनि गरे। के लाग्छ त तपाईँलाई उहाँले यो सबै पीडा हिजोको कुण्ठा पोख्नु भएको हो?
हजुर, मलाई लाग्दैन उहाँले सुदन गुरुङको विषयमा आवाज उठाउनको लागि बालेनलाई गाली गर्नुभयो भन्ने भन्दा पनि उहाँलाई तिनवटा एकैचोटि चोट परेको छ। एउटा उहाँको गृहमन्त्री ओमप्रकाश अर्याललाई माथिको सिफारिस फिर्ता हुनु, अर्को उहाँको स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषबाट फिर्ता बोलाइनु, अर्को तेस्रो चाहिँ उहाँले पाउँदै आउनुभएको र लिँदै आउनुभएको दोहोरो सुविधा मध्येको एउटा सुविधा फिर्ता गर्नु। त्यस कारणले उहाँलाई अलिकति कुण्ठा थियो। त्यो कुण्ठा चाहिँ के भनेर गाली गरौँ भन्दा यो पत्रकारलाई दोषेर बालेनलाई गाली गरौँ भन्दै बालेनलाई गाली गरेको चाहिँ नि प्रष्ट देखिन्छ। किनकि मलाई होइन अब आमा बालेनको श्रीमतीलाई भन भन्ने शब्द चाहिँ उहाँले त्यो हतारमा आवेश कन्ट्रोल गर्न नसकेर बोले पनि त्यो गलत थियो।
भनेपछि पूर्व प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ छोरी कुटेर बुहारी तर्साउने प्रयास गर्नुभयो।
उहाँले जुन बेला गाली गर्नुभयो नि त्यो साँच्चै नै गलत थियो भन्ने मलाई लाग्छ। यस कारणले कि उहाँले अब जिम्मेवारीबाट पन्सेर त देश र जनतालाई सुशासन दिँदै गरेको सरकारलाई खबरदारी गर्दै बस्नु पर्थ्यो। योबाट के हुन्छ हुँदैन होइन कि उहाँ जिम्मेवारी वहन गर्दै बस्नु पर्थ्यो, तर आमाको भूमिका छोड्न खोज्नु भएको जस्तो मलाई लाग्छ।
भनेपछि आफूमाथि उठ्ने प्रश्नबाट भाग्नुभयो, तर त्यसलाई भाग्ने क्रममा केही हुलमुल ल्याएर छोप्ने त प्रयास गर्नुभयो, तर सकेन।
हजुर,
छोप्नु नसक्नुको मुख्य कारण भनेको उहाँले रवि र बालेनले राजनीति गर्न जान्दैनन् भन्ने कुराले फेरि उहाँको अर्को उदाहरण दियो होइन त?
एकदमै एकदमै। जुन उहाँले जुन व्यक्तिलाई लक्षित गर्नुभयो नि, पत्रकारलाई गाली गरेको भन्नुभयो, रवि र बालेनले काम गर्न सक्दैनन् भन्नु भनेको, राजनीति गर्न सक्दैनन् भन्नु भनेको चाहिँ उहाँले लक्षित गरेकै चाहिँ बालेन र रविलाई नै हो भन्ने कुरो बुझिन्छ।
अब जनताले रोजेका पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, जनताले भोट दिएका पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र जनताले अपेक्षा गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर।
तर हुकुमबासीमाथि डोजर चलाउँछु भन्दै डोजर चलाउँदाखेरि सुकुम्बासी, रियल सुकुम्बासी परे भने त्यसको लागि विभिन्न पार्टी प्रतिपक्षहरूले आवाज उठाइरहेको छ, त्यसको बारे व्यवस्था गरेको जस्तो पनि देखिन्छ। अब यसै सन्दर्भमा बोल्दै गर्दा पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको कुरा सहित राजसभाका सांसदहरूको कुरा विवादमा आइरहेको छ। सबै कुराको जवाफ रवि लामिछानेले कहिलेसम्म दिने? रवि लामिछानेको सट्टा प्रत्यक्ष सरकार चलाइरहेको बालेन शाहले दिने कि नदिने भन्ने प्रश्न पनि त छ नि।
पक्कै तपाईँले उठाउनु भएको कुरा यो देशको शासन सत्ता चलाउनेले पनि आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ, त्यसमा दुई मतै छैन। रह्यो रवि लामिछाने पार्टीका सभापति, बोल्न जान्ने र बोल्न सक्ने पात्र भएका कारणले सबैका जस अबजस कमी कमजोरी त्यसलाई सच्याउनेदेखि त्यसलाई बङ्ग्याउनेसम्म, त्यसलाई मिलाउनेदेखि त्यसलाई सुधार्नेसम्म गरेर बोल्नुहोला। तर यसरी देश चल्दैन, यसरी देशले न्याय पाउँदैन भन्ने आम जनताको भावना तपाईँले भन्दै गर्नुभएको कुरासँग जोडिएको पाउँछु म। र जब शासन सत्ता चलाउने प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी र आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र जो सांसद मन्त्री बनेर गएकाहरूले कर्तव्य निर्वाह आफैले गर्नुपर्छ भन्ने जनताको मागलाई तपाईँले राख्नुभएको कुरासँग जोडिन्छ, पक्कै कुरा हो। अब यसलाई न्याय दिनको लागि र यसलाई व्यवस्थापन गर्नको लागि रासपा पार्टी कार्यालय र सम्पूर्ण सांसदहरूलाई रासपाले चाहिँ त्यो अभियानै एउटा चलाएर चाहिँ आफ्नो जिम्मेवारी आफै वहन गर्ने अवस्था ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
कहिलेकाहीँ गल्ती गरिसकेपछि गल्तीको माफी माग्नु पनि ठुलो कुरा हो भनेर प्रशंसा गरिन्छ। कसैले गल्ती गर्यो भने माफ माग्दाखेरि उहाँलाई क्षमा दिन्छ।
हजुर
तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बनिसकेका आशिका तामाङले अघिल्लोचोटि भिआइपी र ठुलो होटलमै जुन प्रशिक्षण कार्यक्रम सुरु गर्यो, यहाँ योचोटि पनि त्यहीँ छ कि भन्ने खालको हिसाबले उहाँले स्ट्याटस लेख्नुभयो, विवादमा पर्नुभयो।
हजुर।
एकैजना पटक पटक कतिचोटि विवादमा पर्ने, एकैजनालाई पटक पटक जानी जानी गरेको गल्तीमा जनताले कतिचोटि क्षमा दिने, अर्थात् यस्ता व्यक्तिलाई चुपचाप स्वीकार्नुको विकल्प छैन।
यो चाहिँ के हो भने रासपा पार्टी कार्यालयले जसलाई दुई दुई दिने गरेर प्रशिक्षण दिँदै गर्यो नि, यो दोस्रो पटक भयो। पक्कै पनि पार्टीले त्यस्तो बेलामा व्हिप लाउने हो जो अति संवेदनशील अवस्थामा मात्रै, अघि पछि कर्तव्य निर्वाह गर्नुपर्ने भनेको सांसद मन्त्री आफैले स्वयंले र जो जिम्मेवार विभाग प्रमुख छ उसैले हो। कर्तव्य निर्वाह नगरेर पटक पटक त्यसको स्पष्टीकरण दिनु अथवा त्यसमा चाहिँ कारवाहीको भागीदार हुनु भनेको चाहिँ आफूले आफ्नै पोइन्ट घटाएको जस्तो लाग्छ। त्यस्तो हुन नदिनको लागि कम्तीमा पनि के पार्टीसँग समन्वय गरेर पार्टीको जिम्मेवारी वहन गर्दै बोल्न सकिन्छ जस्तो मलाई लाग्छ।
यो प्रशिक्षण तालिम अर्थात् यो क्रियाकलाप किन आवश्यकता थियो? यो खालको बहुमत त हिजो माओवादीले पनि लिएको थियो, माओवादीले पनि सरकार चलाएको थियो, हिजो काङ्ग्रेसले पनि बहुमत ल्याएर चलाएको थियो, काङ्ग्रेसले पनि सरकार चलाएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले के यो अभियन्ताको हुल हामीले संसद भवनभित्र छिराएका छौँ, भोलि गडबड भयो भने जनताले हामीमाथि खेदो खन्छन् भन्ने हिसाबले नै यो प्रशिक्षण कार्यक्रम तय गरेको हो?
एउटा कुरो चाहिँ के हो भने साँच्चै नै रासपामा अरू पार्टीमा अरू दलमा भन्दा फरक ढङ्गबाट सबैतिरबाट समेटिएका पात्रहरू छन्। त्यहाँ काङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, रासपा स्वतन्त्र अरू कुनै पार्टीका छन् भने सबैतिरबाट समेटिएका केही अभियन्ता छन्, केही व्यापारी छन्, सबैलाई एकै ठाउँमा लिएर आएर राजनीतिक चेतना दिनको लागि पनि यो प्रशिक्षण आवश्यक थियो। हरेक ठाउँमा प्रशिक्षण त्यस्तो खालको आवश्यक हुन्छ जुन नीति तथा कार्यक्रमसँग जोडिएर देश र जनता नागरिकलाई न्याय दिने ठाउँमा त्यो हरेक ठाउँमा लाग्छ।
तर यस्तो हो, रासपाले खुलेर बजार हल्ला गर्दै गर्यो, यो सामान्य भएन, बृहत भयो। गर्न चाहिँ प्रशिक्षण कार्यक्रम काङ्ग्रेसले गर्छ, एमाले गर्छ, माओवादीले गर्छ, सबैले गरेका छन्। तर यहाँ चाहिँ कुरा चाहिँ कसको आउँछ, नाम चाहिँ कसको जोडिन्छ भने पक्कै पनि रासपाको, किनकि रासपाको चर्चा हुन्छ, अरूको परिचर्चा हुन्छ। त्यस कारणले हो प्रशिक्षण दिनुपर्छ, प्रशिक्षण पाउनु पनि पर्छ र प्रशिक्षण लिएकै आधारमा त्यहीँ गएर अल्झिनुपर्छ भन्ने चाहिँ होइन, न्यायोचित कर्तव्य निर्वाह गर्नु पनि पर्छ।
अब बालेन्द्र शाहलाई रवि लामिछानेले कहिलेसम्म बोक्ने, कहिलेसम्म घिसार्ने, कहिलेसम्म तान्ने? उहाँ प्रशिक्षण तालिममा पनि जानुहुन्न, जनताको प्रश्नको जवाफ पनि दिनुहुन्न र आफैलाई जिताएर गएका जनतालाई धन्यवाद समेत दिएन भन्ने र यति बेला कतिपयले प्रश्न उठाउन थालेको छ। के सधैँ रवि लामिछानेले बोकेर हिँडेका बालेन्द्र शाह सगरमाथाको टुप्पोमा पुग्लान् त?
एउटा रवि लामिछाने र बालेन शाह एउटा अम्लाको नङको एकापट्टिको भाग नङ, अर्कापट्टिको भाग मासु, नङ र मासुको सम्बन्ध राखेर कर्तव्य निर्वाह गर्दैछन्। जब पार्टीको सभापति र सरकारको प्रमुख दुई पक्ष दुवैजना एक ठाउँमा उभिएर कर्तव्य निर्वाह गर्दै गर्दा बालेनले कहिलेसम्म नबोल्ने, रविले कहिलेसम्म बोलेर बोक्ने भन्ने शब्दलाई चाहिँ मलाई के लाग्छ भने यो फुटको खेती गरिदिन खोज्ने र झुटको खेती चलायमान गराइदिन खोज्नेहरूको आवश्यकता मात्रै हो जस्तो लाग्छ। उनीहरूकोमा चलेको कुरा एउटै छ, पार्टीको निर्देशन अनुसार पार्टीको दिशा निर्देशलाई कार्यान्वयन गर्दै प्रधानमन्त्रीले कर्तव्य निर्वाह गर्नुहुन्छ। प्रधानमन्त्रीले बोलेर होइन, मैले केही गरेर देखाउनु छ भन्नुभएको छ। किनकि बोल्ने सवालमा देशैभरि देश दौडा गर्दै गर्दा 77 जिल्ला घुम्दा र देशैभरिका नागरिकको माग सम्बोधन गर्दै र आफ्नो विचार राख्दै गर्दा उहाँले सटिक चाहिँ 26-27 मिनट मात्रै बोल्नु भएको छ अरे कि जम्मै, जो 77 जिल्लाका नागरिकलाई सम्बोधन गर्ने बेलामा। र उहाँको शब्द यति चोटिलो, यति पेचिलो र यति दरिलो भयो कि जो दुई तिहाई ल्याउनको लागि ठुलो मद्दत पुगेको छ। त्यस कारणले बोलेर संसार चलाउँछु भन्नेहरू त असफल भइसके, नबोलिकन म केही गर्छु भन्नेहरू अहिले कसिएर लागिरहेका छन्। जो बालेन शाह, बालेन शाहले गर्दै गरेका काम जो दीर्घ भिजन छन् र यो पुस्तेनी योजना छ नि, यो अहिले तत्कालै बजारमा विज्ञापन गरेर भोलि गर्ने होइन कि सुरुवात गरेर पुस्तेनी कार्यान्वयन गर्ने कामहरू र कर्तव्य निर्वाह गर्नका लागि धेरै योजना छन्। ती गुरु योजनाहरू तय गर्दैछन्, जो बोल्नै पर्दैन, भोलि जनताले आफैले बुझ्ने गरी तयार हुँदैछन् भन्ने मलाई लाग्छ।
अहिले बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै रवि लामिछानेको हुल एक हिसाबले हेर्ने हो भने डाँडामा राखेर पाइप लगाएर तलतिर झारेको पानीको स्वरूपमा जुन खालको एउटा जमात छ त्यसै अन्धभक्त भएर विश्वास गरिरहेको छ। त्यो ओह्रालोको पाइप फुटेको जस्तै भोलि रासपाभित्रका पाइप फुट्यो भने के रवि र बालेनले थेक्न सक्लान् त? अहिले जनताको प्रश्नबाट भाग्दै गर्दा ती प्रश्नले भोलि थेक्न देलान् त?
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा कहिलेकाहीँ म एउटा सामान्य चोकमा 15-20 जना भएको ठाउँमा त्यो 15 जनामा 7 जनाले चाहिँ प्रश्न सोध्छन् कि एकैचोटि, एउटाको सक्न नपाउँदा अर्कोको, अर्कोको सक्न नपाउँदा अर्कोको प्रश्न आउँदै गर्दा मलाई के लाग्छ भने पक्कै पनि मैले दिँदै गरेको उत्तर जस्तो र म माथि जाइलागेको प्रश्नको उत्तर जस्तो सबै रासपाका नेता कार्यकर्तालाई लाग्ने हो भने के अवस्था आउँछ होला, के हुन्छ होला भन्ने कुरो चाहिँ मलाई पनि लाग्छ।
हो।
मलाई लाग्दैन। पक्कै अहिले जे भइरहेको छ, जे कर्तव्य निर्वाह गरिरहनु भएको छ, पक्कै पनि आफ्ना क्षेत्रका जनतासँग समन्वयकारी भूमिका निर्वाह गर्दै देश र जनतालाई न्याय दिने कुरामा सरकारले साझेदारी अभियानै चलाएर चाहिँ नेता कार्यकर्तालाई चाहिँ प्रशिक्षण दिने सँगसँगै जिम्मेवारी पनि दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि जुन तपाईँले भने जस्तो माथिबाट ओह्रालो लागेको पाइप फुत्तै फुट्यो भने कन्ट्रोल हुन्छ त भन्ने शब्द चाहिँ बाँडिँदै क्षेत्रमा पुग्यो भने पाइप फुट्ने डर पनि हुँदैन र त्यो फुटेको पाइपबाट आएको पानीले जस्तो विचलित पनि बनाउँदैन भन्ने मलाई लाग्छ।
त्यहीँ बस्नु म। हस्, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सहित बालेन र आशा गरेका व्यक्ति गृहमन्त्री सुदन गुरुङ नै हुनुपर्छ भन्ने जनताको ठुलो अपेक्षा थियो। सम्भवतः यसै विषयमा तपाईँले दिनुभएको जवाफ अर्थात् प्रतिक्रिया जनताले मूल्याङ्कन गर्नेछन्। समय समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।